हस्ताक्षर अभियान र यसप्रति जनताको जुन चासो देखिएको छ, यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? के हो?
जनताको चासो यदि सकारात्मक देखिएको छ भने त्यसलाई नराम्रो भन्न मिल्दैन। त्यो मोबिलाइजेसन हो उहाँहरू। त्यसले कुनै अहिलेको राज्यको निर्णय प्रक्रियामा कुनै असर पर्छ म भन्दिनँ, तर केले भन्दाखेरि जनतामा मोबिलाइजेसन हुनु र आफ्ना पक्षलाई आफ्ना मुद्दाहरूलाई दिएर जानु भनेको उहाँहरूको एक प्रकारको मिसन 84 हो। त्यसलाई चाहिँ म चाहिँ यसलाई चाहिँ मिसन 84 हो। 84को चुनाव उहाँहरूले हेर्दै हुनुहुन्छ र त्यो एउटा राजनीतिक दलले गर्नुपर्ने स्वाभाविक कुराहरू हो। रकम सङ्कलन गर्नु पनि चन्दाद्वारा नै राजनीतिक दलहरू चल्नुपर्छ। म त तपाईँको के छ भने यसमा महात्मा गान्धीको कुरालाई एकदम मान्ने मान्छे हुँ यस विषयलाई, कि ठुलो ठुलो चन्दाबाट होइन, ससाना चन्दाहरूबाट चाहिँ राजनीतिक दलहरू चल्नुपर्छ।
भनेको रास्वपा जे गरिराखेको छ सही गरेको छ
होइन, अब त्यो ठ्याक्कै म सही र गलत भनेर पुरै डिटेलमा म जान चाहन्न, तर के छ भने उसले जुन हस्ताक्षर अभियान गर्दैछ यो चाहिँ उहाँहरूको हस्ताक्षर अभियानद्वारा के दबाब दिन खोजेको छ आफ्नो कुरामा हो, तर उहाँहरू जनतासम्म पुग्दै हुनुहुन्छ क्या, महत्त्वपूर्ण कुरा मतदातासम्म पुग्दै हुनुहुन्छ। र मेरो आग्रह बारम्बार के छ भने राजनीतिक दलहरू जहिले पनि मतदातासँग पुगिरहनुपर्छ, के अरे उनीहरूको सम्पर्क र उनीहरूसँग अन्तर्क्रिया गरिरहनुपर्छ, उनीहरूका सुख दुःख सुनिरहनुपर्छ।
जुन अहिले रास्वपाले गरिराखेको।
रास्वपाले गरिरहेछ र यो सकारात्मक हो। अरू दलहरूले पनि यसको अनुकरण गर्नुपर्छ, अरू नै ठुल्ठुला हस्ताक्षर लिन गए पनि हुन्छ।
व्यवस्थापिकाभित्र व्यवस्थापिकाको जिम्मेवारी, उसको कार्यदिशा, उसको कार्यक्षेत्र र क्षेत्राधिकार जति छ र त्यसमा पनि अझै सच्याउनको लागि एउटा मिनी पार्लियामेन्ट भनेर समिति गठन गरिएको छ।
त्यसलाई यसो छ, त्यो सप्लिमेन्ट गर्ने हो कि त्यो चाहिँ सप्लिमेन्ट हो। त्यो
सप्लिमेन्टमा धोखाधडी भयो, फुल हाउसमा आयो, फुल हाउसबाट सिधै पास भयो भनिसकेपछि जुन विषय कुलिङ पिरियडको विषय र त्यो 5 नम्बरको बुँदा छ, यसमा चाहिँ समितिका सभापति, त्यसको सचिव र त्यसका मेम्बरहरू मात्रै दोषी छन् कि तपाईँले भनेअनुसार फुल हाउस दोषी छ?
एकैछिन है, तपाईँलाई म भन्छु, त्यो जुन समितिमा जुन सदस्यहरू हुनुहुन्छ, कहाँका सदस्यहरू? हाउसका सदस्यहरू है, हाउसका सदस्यहरू, बाहिरबाट ल्याइएका सदस्य त होइन, बाहिरबाट हायर गरिएको मान्छे त होइन, हाउसकै हुन्।
हाउसका सदस्यहरू।
त्यो भएर त्यो that is the responsibility of house. मेरो निरन्तरको भनाइ नै के छ भने यो कम्प्लिटली रेस्पोन्सिबिलिटी, यो कम्प्लिटली जवाबदेहिता भनेको प्रतिनिधि सभाको हो। अब प्रतिनिधि सभामा सत्तापक्ष र प्रतिपक्षको पनि, प्रतिपक्षले त्यो बेलामा औँल्यायो क्या ल्याएन? जतिखेर पास गरिँदै थियो, जतिखेर बहस भइरहेको थियो त्यसमाथि औँल्यायो क्या ल्याएन? प्रतिपक्ष अहिले प्रतिपक्षले त्यसको आवाज उठाएर मात्रै हुँदैन। जब चाहिँ तपाईँको पास हुँदै थियो अथवा पास हुनुभन्दा अगाडिको जुन पिरियड, जुन समय छ, त्यो समयमा प्रतिपक्षको भूमिका के थियो?
अब यत्रो ब्लन्डर जुन चर्चा छ नि, सच्याइन्छ, राष्ट्रिय सभामा सच्याइन्छ, मैले राजीनामा दिउँला, छानबिन समिति बन्ला, म बाहिर बस्छु, अथवा यो जुन जति पनि टीका टिप्पणीहरू भइराखेका छन्, यो त it's blunder होइन, ब्लन्डरै हो नि। अब यो यसमा हुन्छ के गर्नुपर्छ?
यसो छ के, अब यसो छ, यसलाई म कसरी भनौँ जस्तो लाग्छ क्या, के छ भन्दाखेरि शब्द म पाइरहेको छैन। तपाईँले प्रश्न गरिरहँदाखेरि हामी एउटा निश्चित लोकतान्त्रिक मर्यादाभित्र बसेर कुराकानी गर्ने, विमर्श गर्ने मानिसहरू हौँ, होइन? त्यो मर्यादाभन्दा बाहिर जान हामीलाई मिल्दैन, होइन?
अलि छुट छैन,
हामीलाई छुट छैन, हाम्रो सेल्फ डिसिप्लिन छ क्या, आफ्नै स्वशासन छ क्या, अन्त आफैमा अनुशासन छ क्या, हामी अनुशासित छौँ, जथा भयो त्यता बोल्दैनौँ। तर अब त्यस्तै जुन मानिसहरू छन् जो बोल्न स्वतन्त्र छन्, उनीहरूले त जे पनि बोल्ने भयो क्या, र त्यो बोल्दाखेरि हामीले बोल्न नसकेको कुरा यिनीहरूले बोलिदिए जस्तो भएको छ क्या अहिले। हामी जुन कुरा बोल्न सक्दैनौँ, जुन कुरा हामी मर्यादाभित्र बसेको कारणले गर्दाखेरि बोल्न चाहँदैनौँ, त्यो कुरा अहिले बाहिर छरपष्ट भइरहेछ। र त्यो लेभलको गाली गलौज सुन्नुपर्ने अवस्थामा पुग्नु पनि लज्जाजनक अवस्था हो नि त। शर्मनाक कहते हैं ना हिंदी में, ये शर्मनाक अवस्था है,
शर्मनाक।
शर्मनाक अवस्था है।
अब यसलाई भनेको गल्ती भयो भनेर माफी माग्ने हो कि यसलाई अब यहाँनिर सभामुखको कमजोरी देख्नुहुन्छ त?
म त यसो छ, सभामुख भनेको त एक प्रकारको के भन्दाखेरि निष्पक्ष बडी हो एक हिसाबले भन्दाखेरि। यसमा मैले चाहिँ सत्तापक्षको त्यस्तो नियत छ भने पनि एकैछिन फेरि पार्लियामेन्टमा अपोजिसनको कुरा, विपक्षको प्रतिपक्षको कुरा तपाईँले सुन्नुभयो त्यो बेलामा? यो पास हुँदै गर्दा, पास हुनुभन्दा अगाडि बहस हुँदा, विमर्श हुँदा सुन्नुभयो?
सुनिएन।
सुन्नु भएन नि। तपाईँ यो पास भइसकेपछि मात्रै कुरा आइरहेछ नि त। त्यसो भइसकेपछि विपक्ष पनि निर्दोष छ त। पार्लियामेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि, सदन भनेको चाहिँ के हो त? सदन कसको हो? बारम्बार कुरा आइरहन्छ नि यहाँ। सदन कसको हो? सत्ता पक्षको भेस्टेड इन्ट्रेस्ट हुनसक्छ, निहित स्वार्थ हुनसक्छ, प्रतिपक्षको हो भनेर बारम्बार बुरुक्क बुरुक्क उफ्रेर भन्नुहुन्छ त उहाँहरू, भन्नुहुन्न?
त्यो त प्रतिपक्षको।
भनिराख्नु भएको छ नि कि सदन भनेको त, सदन भनेको यो विश्वभरिकै परम्परा हो, सदन भनेको प्रतिपक्षको हो। प्रतिपक्षले त्यहाँ कुराहरू उठाउनुपर्छ र त्यसलाई चाहिँ विमर्शमा लिएर जान चाहिँ बाध्य हुन्छ। जनताका मुद्दाहरू उठाउने भनेको प्रतिपक्ष हो। अब यहाँ प्रतिपक्ष पनि मौन छ त्यो बेलामा है। अहिले बोलेको कुरा अहिले त सत्तापक्ष पनि बोलिरहेको छ, जसले भोट हालेका छन् तिनीहरूले बोलिरहेछन्, जसले मतदान गरिरहेछ भन्नु न, हुन्छ भन्नुहोस् हुन्न भन्नुहोस् भनेर पनि भोट मतदान गरेको
तपाईँले अघि एउटा शब्द प्रयोग गर्नुभएको थियो कि यो ब्लन्डर हो, तर चाहिँ कस्तो भने यहाँनिर चाहिँ यतिसम्म हुने रहेछ भन्ने कुरामा चाहिँ उनीहरू चाहिँ भ्याउ पाएनन् भन्न खोजेको, उनीहरूले अध्ययन गरेनन् भनेको ऐन नियम बनाउँदाखेरि चाहिँ अर्काले ल्याएको ड्राफ्टलाई चाहिँ ओके गर्ने मात्रै सांसद हो नि त हाम्रा।
हुँदै होइन नि। त्यो त तपाईँको अर्काले कसले ल्याएको, अर्काले कसले ल्याएको भन्दाखेरि संसदकै एउटा बडीले ल्याएको।
अब यहाँ चर्चा के हुँदैछ भने कुलिङ पिरियडको विषयमा जुन 5 नम्बरको बुँदा छ यसलाई हटाउने भनेर हामीले निर्णय गऱ्यौँ। अब भइसकेपछि ड्राफ्ट गर्ने जुन फाइनल ड्राफ्ट छ, फाइनल ड्राफ्ट चाहिँ कर्मचारी बसेर बनाए र त्यहाँनिर चलखेल छ।
त्यो सबै ठाउँमा कर्मचारीहरूले नै गर्छन् त्यो काम।
अब यो गर्यो भनेर सांसदहरू आफूहरू चाहिँ अलिकता जोगिन खोजेको, आरोप जति ब्युरोक्राट्सलाई लगाउन खोजेको र पहिलाको विगतलाई सम्झेर विगतको त्यो जुन चलखेल छ त्यसलाई सम्झेर दोष जति सबै ब्युरोक्राट्सलाई हालिदिन खोजेको। अब यो परिवेश के हो? पार्लियामेन्ट र ब्युरोक्राट्सको अलिकता हेर्नु त।
त्यो चाहिँ त्यसको ब्युरोक्रेटले गर्यो अथवा कसले गर्यो त्यो तपाईँ हाम्रो सरोकारको विषय होइन। एकदम फ्रेङ्कली हाम्रो सरोकारको विषय हो पार्लियामेन्टले गर्यो, प्रतिनिधि सभाले गर्यो, हाम्रो सरोकारको विषय त्यो।
समितिले गर्यो,
समिति भनिसके त प्रतिनिधि सभाकै समिति अथवा हाउसकै समिति हो त्यो। हाउसको समितिले गरिसकेपछि के छ भन्दाखेरि समग्र रूपमा एउटा कोठामा गरेको गल्ती चाहिँ यो कोठाले गरेको गल्ती हो भनेर तपाईँ हामीले भन्ने त होइन क्या, त्यो घरैले गरेको गल्ती हो क्या,
त्यो घरैले गर्यो।
यो घरैले गरेको गल्ती।
अब यस्तोमा के गर्यो भने भन्नाले इन्टरनेसनल प्र्याक्टिस के छ, के हुन्छ भनेको सांसदहरू असक्षम हुन्छन्, सभापतिले राजीनामा दिनुपर्छ अथवा सभामुखले केही त्यसमा चाहिँ एक्सन लिनुपर्छ अथवा उहाँले केही बाटो प्रशस्त गर्नुपर्छ, के हुन्छ?
हिजो एउटा कुनै अन्तर्वार्तामा हेरिरहेको थिएँ क्या, अब यहाँनिर राजीनामा दिनुपर्छ भन्ने कुरा चाहिँ सभापतिले राजीनामा दिनुपर्छ दिनु पर्दैन भन्ने कुरा चाहिँ यो चाहिँ के छ भन्दाखेरि फेरि त्यो हाउसकै विषय हो, त्यो हाउसले बनाएको नि त, सभापति त हाउसले बनाएको नि। अनि हाउसले कस्तो खालको सभापति बनाएको रहेछ, त्यो सभापति बदल्नुपर्छ पर्दैन भन्ने कुराको डिसिसन गर्ने काम पनि हरेक दलका संसदीय दलहरू छन्, हरेक पार्टीका संसदीय दलहरू छन्। ती संसदीय दलहरू बसेर फेरि सभापतिको निर्वाचन उहाँहरू गर्नुहुन्छ अथवा के खालको जिम्मेवारी कस्तो खालको दायित्व निर्वहन गर्नुपर्छ भनेर नसिहत दिनुहुन्छ, त्यो उहाँहरूको विषय हो।
त्यतातिर जाउँ होइन, त्यता अब अर्को कुरा छ, यो निजामती विधेयकको विषय जालजेल भयो, यो आफ्नो ठाउँमा होला, राष्ट्रिय सभामा गयो, अब त्यहाँ सच्याउने भन्ने कुरा भएको छ।
त्यतातिर
यो संसदकै भूमिकामा भर पर्छ, उहाँहरूकै क्रियाशीलतामा भर पर्छ, उहाँहरूकै छानबिनमा भर पर्छ के हुन्छ भन्ने कुरा होइन। अब म अर्को विषय आउन चाहेँ, अति त्यो अलिकता संवेदनशील पनि थियो र अझै पनि छ, तर समिति बनिसकेको छ। संसद अवरुद्ध भयो, प्रतिपक्ष संसदको प्रतिपक्ष हो, प्रतिपक्षको सांसद हो, संसद हो भन्दै गर्दाखेरि भिजिट भिसा प्रकरण जसरी बाहिर आयो र माओवादी र एमाले बीच जसरी दुई बुँदे सहमति भयो, त्यो दुई बुँदे सहमति पछि अन्य प्रतिपक्ष विरोधमा छन्, संसद बहिष्कार गरेका छन् र यहाँनिर त्यो दुई बुँदे सहमति पछि भिजिट भिसा प्रकरणमा भएको गतिशीलता, क्रियाशीलता र सम्पादनको कुरालाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभयो?
अनि यसरी हेर्छु म चाहिँ के, म यसरी हेर्छु। म जहिले पनि मेरो एउटा के रहेछ भनेदेखि अध्ययन गर्ने अथवा बुझ्ने तरिका के रहेछ भने फाइनल रेस्पोन्सिबिलिटी कसको हो, अन्तिम दायित्व कसको हो भनेर मान्दो रहेछु कि म यसमा। जस्तै अहिले संसदको भन्यो नि, संसद के अरे प्रतिनिधि सभाको भन्यो नि त, प्रतिनिधि सभाले पारित गर्यो। अब राष्ट्रिय सभामा गएको छ, राष्ट्रिय सभाले पनि यस यथानुरूप पारित गरिदियो भने सम्पूर्ण संसदको हो। अब यो विषय भोलि निर्वाचनभन्दा अगाडि अथवा यो जुन कार्यान्वयन भइरहँदा पब्लिक डोमेनमा सार्वजनिक हिसाबले हामीले कुन ढङ्गले कसरी यो बहस अगाडि बढाउनुपर्छ भन्ने कुरा हो। अब एउटा ठाउँ कहाँ छ भन्दाखेरि अहिले पनि राष्ट्रिय सभा छ भन्ने हो हामीले मान्ने त्यो विषयमा।
छ।
जहाँ तपाईँले भिजिट भिसा इत्यादिको कुरा गर्नुभयो त्यसमा मेरो फेरि जसरी मैले अहिले कतिपय कुरा चाहिँ स्किप गरिराखेको छु नि, व्यक्तिलाई आक्षेप लगाउनुभन्दा सबभन्दा बढी चाहिँ भिजिट भिसा प्रकरणमा अन्तिम रेस्पोन्सिबिलिटी कसले लिनुपर्छ भने कार्यपालिकाको प्रमुखले लिनुपर्छ,
कार्यपालिकाको प्रमुखले,
प्रमुखले लिनुपर्छ। किनभने यो सम्पूर्ण कुरा कार्यपालिका मातहत हुन्छ। गृह मन्त्रालय, गृह मन्त्रालयको मातहत, गृहमन्त्री मातहत, गृहमन्त्रीको मातहत, प्रधानमन्त्री मातहत।
प्रधानमन्त्री मात्र।
ओके, अनि यो सम्पूर्ण रेस्पोन्सिबिलिटी जुन छ भिजिट भिसा इत्यादिको जुन कार्यान्वयनमा भएका कमी कमजोरी, त्रुटि, गल्ती, करप्सन, यो सबैको जिम्मेवारी चाहिँ प्रधानमन्त्रीले लिनुपर्छ।
त्यसो भए अहिले संसदमा भइरहेको भिजिट भिसा प्रकरणबारे प्रतिपक्ष र सत्तापक्ष र समितिलाई तपाईँले कसरी मूल्याङ्कन? यो समितिले राम्रो काम गर्ला, अख्तियारले छानबिन थालिसकेको अवस्था छ, प्रतिपक्ष अझै पनि नाराबाजी गरेको छ, राजीनामाकै कुरा गर्छ। अब यसलाई कसरी बुझौँ? यो छानबिन समिति सरकार मातहत, गृह मन्त्रालय मातहत, पूर्व सचिवको मातहतमा, मुख्य सचिवको मातहतमा जसरी बनाइएको छ नि, भनेको यसले फेयर सम्पादन गर्छ, सही सम्पादन गर्छ, यसले सही रिजल्ट आउटपुट देला भन्ने लाग्छ तपाईँलाई?
यसो लाग्छ के मलाई चाहिँ कस्तो लाग्छ भने नि, यो प्रिजम्सन भन्छ नि, अगाडि नै तपाईँले अनुमान गर्ने कुराहरू क्या। तपाईँ समिति बनाउनु भयो, समिति माग गर्नुभयो, समिति माग गर्दाखेरि समिति जसले बनाउने हो त्यसले आफ्ना अनुकूलका बनायो, प्रतिकूलका मान्छे बनायो। तपाईँको प्रतिकूलका मान्छे त्यसले बनाउँदैन पक्कै पनि, एकैछिन है। तर जुन समितिले जुन प्रतिवेदन दिन्छ त्यो प्रतिवेदन महत्त्वपूर्ण हुन्छ क्या। त्यो प्रतिवेदन आइसकेपछि अनि तपाईँ र मैले यहाँ बसेर विमर्श गर्दाखेरि उचित हुन्छ।
तर प्रतिपक्षले के भन्छ भने यो समिति सही छैन।
त्यो समितिमा जुन मान्छेले प्रतिनिधित्व गरिरहेको छ एकैछिन, त्यो समिति त्यो राज्यको कर्मचारी हो कि होइन?
स्वाभाविक हो,
अनि राज्यको मतलब राज्यको चाहिँ ऊ लिएर राज्यबाट चाहिँ उसले
तलब भत्ता लिएर, सेवा सुविधा लिएर।
सेवा सुविधा लिएर उसको जीवनयापन भइरहेको छ कि छैन? छ। ऊ क्वालिफाइड मान्छे हो कि होइन?
हो।
हो। अब त्यसमा तपाईँले र मैले त त्यो व्यक्तिको नियतमाथि त आरोप लगाउन मिल्दै मिल्दैन नि, मिल्दै मिल्दैन नि। कसरी मिल्छ? कि चाहिँ नि त्यसलाई चाहिँ स्याक गर्नु पर्यो, त्यो पद दायित्वबाट स्याक गर्नु पर्यो। दायित्वमा तपाईँले राखिराख्नु भएको छ, अनि त्यहाँ तपाईँ र हामी यहाँ बसेर अथवा कसैले त्यहाँ आक्षेप लगाउँदा प्रतिपक्षलाई त्यो कुरा भन्ने स्वतन्त्रता छ। तर के छ भने त्यो लगाएको छ भने पनि हामी जस्तो मान्छेले चाहिँ अहिले के गर्नु पर्यो भने प्रतिवेदनै पर्खिनु पर्यो।
तर उहाँहरूले त त्यो जुन सदस्यकै विषयमा प्रश्न उठाइसकेपछि प्रतिपक्षले, विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले जुन भिजिट भिसामा जसरी यो अहिले समितिमा जुन प्रश्न उठाएको छ, व्यक्तिमाथि नै प्रश्न उठाएको छ, यसले जनतामा अलिकता कस्तो भने ए सरकारले गलतै गरेको छ कि समिति त बनायो, यो ऐरे गैरे समिति आफ्नै पक्षमा पार्नको लागि समिति।
त्यो हुनसक्छ, सरकारले त्यसो गरेको पनि हुनसक्छ। तर हामीले चाहिँ कसरी हेर्नुपर्छ, हामीले हेर्दा, तपाईँ हामीले हेर्दाखेरि मैले स्किप गरेको होइन यो, तपाईँ हामी त एउटा निश्चित मर्यादामा बसेर विमर्श गर्नुपर्छ क्या। यो जथाभावी व्यक्तिहरूलाई आक्षेप लगाउँदै हिँड्न त मिल्दैन, चाहे त्यो रास्वपाकै सभापतिको कुरा होस् या जोसुकैको कुरा होस्, हामीले जोसुकैलाई चाहिँ तपाईँको आक्षेप लगाउँदै हिँड्न मिल्दैन। हामीले के गर्नु पर्यो भन्दाखेरि उहाँहरूले सरकारलाई त्यसरी दबाब दिन सक्नु भएन, सरकारलाई त्यसरी दबाब दिन सक्नु भएन। समिति बनाउँदाखेरि कैफियत गर्यो सरकारले भन्ने उहाँहरूको आक्षेप छ, उहाँहरूको आक्षेप छ। तर हामीले भन्दाखेरि चाहिँ त्यसलाई सच्याउन सक्नुभयो अहिले पनि भनेदेखि उहाँहरूलाई शुभकामना।
ओके, त्यसो भए यसमा चाहिँ निचोड निकाल्न मैले खोजेको के हो भन्दाखेरि पारदर्शिता र जवाफदेहिता, कार्यपालिका र व्यवस्था बीचको पारदर्शिता र जवाफदेहिता तपाईँ देख्नुहुन्छ?
देख्दिनँ र त यो इन्स्टिट्युसनमा सुरुदेखि नै हामी के कुरा गरिरहेछौँ भने आस्थाको केन्द्र हुनुपर्छ। यो सबै कुरा बाहिर छरपष्ट आइ पनि त रहेको छ, बाहिर आइरहेको छ। यसमा दुई तिनवटा कुरा है, पारदर्शिताको, पारदर्शी त भयङ्करै पारदर्शी हो।
पारदर्शी भनेको देखिनु है, देखिएको छ नि।
देखिएको छ नि,
पारदर्शी भनेको बिचमा एउटा कुनै यस्तो पर्दा नहुनु, यस्तो पर्दा हुनु जुन पर्दा उतापट्टि देखिन्छ कि सबै,